धन्यवाद। निर्वाचन समितिकी संयोजक हुनुहुन्छ उहाँ सीता बरालजी। र आजको यो नारी शक्ति समाजलाई भित्री रूपमा पर्दा पछाडिबाट सहयोग गर्ने हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले धेरैको नाम कार्यक्रम गर्दै गर्दाखेरि मैले धेरैलाई छुटाउन पुगेछु, त्यसको लागि पनि माफी चाहन्छु। त्यसै गरी महेश्वर सर हुनुहुन्छ, उहाँले हामीलाई पर्दा पछाडिबाट एभ्रिथिङ सबै कुराहरूमा साथ सपोर्ट, पेपर बनाउनेदेखि लिएर सबै कुरामा साथ सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा मैले नाम बोलाउन सकिनँ, उहाँलाई हृदयदेखि नै धन्यवाद। र जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई ब्याक सपोर्ट गरेर साथ दिनुभएको छ, हजुरहरूको साथ सहयोगलाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा फेरि पनि समेट्ने साथ समर्को गर्दै जमर्को गर्दै औपचारिक कार्यक्रमलाई समापन गर्दै म अनौपचारिक कार्यक्रम सांस्कृतिक कार्यक्रमको निम्ति हाम्रो यसै कार्य समितिकी सीता बरालज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु। अनौपचारिक कार्यक्रम सांस्कृतिक कार्यक्रम गर्नको निम्ति श्री सीता तामाङजीलाई यस स्टेजमा निम्ताउन चाहन्छु। सीता तामाङजी। र माफी चाहन्छु, धेरै ढिला भएको कारणले गर्दाखेरि विभिन्न सङ्घ संस्था अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरूलाई धेरै पहिलोचोटि हामीले कार्यक्रम गर्दै गर्दाखेरि धेरै अध्यक्षहरूलाई हामीले नचिनिएको र वाट्सएपमा ग्रुपमा आफ्नो फोटोहरू पनि नराखेको कारणले गर्दा मैले धेरैलाई चिनेको पनि छैन, उहाँहरूलाई चिनिनँ र उहाँहरूलाई यो कार्यक्रममा उपस्थित रहेर यत्रो लामो समयसम्म साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
हामी सबैको अभिभावक श्री दयासागर दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी चाहिँ लगभग लगभग सांस्कृतिक माहौलमा रमाउनको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ नाच्नको लागि? यदि हुनुहुन्छ भने अब भने सांस्कृतिक कोसेली लिएर आउँदै हुनुहुन्छ सीता ज्ञापक तामाङज्यूलाई जोरदार तालीका साथ यस स्टेजमा निम्ताउन चाहन्छौँ।
नमस्कार यहाँहरू सम्पूर्णलाई। लासो फ्याफुल्ला तामाङ भएको नाताले लासो फ्याफुल्ला भन्न पनि छुटाउँदिनँ। एकचोटि सबैजनाले ध्यान दिएर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। सबैजना मिलेर सबैजना हातेमालो गरेर हामी कार्यक्रमलाई सम्पन्न गर्ने तर्खरमा लागिरहेका छौँ। म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नारी शक्तिको लागि जुन यो कार्यक्रम शुभारम्भ गर्नुभएको छ, दिदीज्यू हुनुहुन्छ सङ्गीता अधिकारीज्यू, उहाँको कार्यकालमा उपस्थित हुनुभएको र उहाँको कार्यकालमा निर्वाचित हुनुभएको तपाईँ सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना, सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना सँगसँगै सफल कार्यकालको लागि धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्णलाई। एकता, सद्भाव, माया, प्रेम र साथ सपोर्ट सधैँभरि एकअर्काको हातमाथि हात, कहिले पनि कमी कमजोरी नहोस्, सबैजनाको साथ पाइरहोस् भन्न चाहन्छु। र हामी नारी समूहको यो टोलीलाई, यो कार्यक्रमलाई, आजको यो अत्यन्तै आत्मीय कार्यक्रमलाई सफल पारिदिनको निम्ति र ब्याक सपोर्टबाट हामीलाई साथ दिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो यो नारी शक्तिको समूह टिमबाट धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यहाँ विशिष्ट अतिथिज्यूहरू, म राम मोक्तानज्यूलाई पनि देखिराखेकी छु, उहाँ एकदमै आदरणीय दाई हुनुहुन्छ। त्यसै गरी सङ्गीता अधिकारीज्यू, त्यसै गरी हाम्रो पूर्णिमा घिसिङज्यू हुनुहुन्छ, तामाङ समाज युएईको उपाध्यक्षज्यू। तपाईँहरू सबैलाई म सबैको नाम लिन त सक्दिनँ, त्यसैले सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र अब हामी हाम्रो यो कार्यक्रमलाई मनोरञ्जनको साथमा अन्त्य गर्नको लागि चाहिँ म अगाडि बढाउन चाहन्छु। नारी दुई शब्दमा होइन, नारी दुई शब्दमा कहिले पनि अन्त्य हुने छैन। सुन्नुहोस् है, नारीलाई कहिले पनि दुई शब्दले नहेर्नुहोस्। जुन तारा र घाम जस्तै गरेर सदैव सुन्दर उदाइरहने र फुलको गुच्छा जस्तै फक्राइरहने, सदैव सदाबहार रहिरहोस्। हामी यो मिठो सपना बोकेर, यो मिठो कल्पना गरेर तपाईँले चाल्नु भएको कदमहरू सँगसँगै मेरो पनि हात रहनेछ। हामी सबै अगाडि बढ्नेछौँ। आगामी कार्यक्रमहरूको लागि पनि तपाईँहरूलाई धेरै धेरै निमन्त्रणा र आशा राख्दै अब हामी लाग्दैछौँ आजको यो सांस्कृतिक कार्यक्रमतर्फ, जहाँ हामी रमाउनेछौँ, नाच्नेछौँ, गाउनेछौँ है त सबै मिलेर। म यो सांस्कृतिक कार्यक्रमको निम्ति उपस्थित हुनुभएका अतिथि कलाकारहरूलाई चाहिँ म स्टेजमा बोलाएर आसन ग्रहणको लागि निमन्त्रणा गराउन चाहन्छु। यतिखेर मेरो हातमा कलाकारज्यूहरूको नाम रहेको छ, म उहाँहरूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। एन्जल लक्स कलाकारज्यू हुनुहुन्छ, उहाँहरूलाई पहिलो कार्यक्रमको लागि चाहिँ म पहिलो नृत्य प्रस्तुतिको लागि, नृत्य होइन गायन रहेको छ उहाँको चाहिँ गायन प्रस्तुतिको लागि म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँहरूलाई सम्मानको साथ यस स्टेजसम्म ल्याइदिनको लागि तपाईँहरूको माया, प्रेम, साथको सपोर्ट चाहिन्छ है। खै त ताली थाक्नुभयो? एकचोटि फेरि जोस जाँगरको साथ पहिलो प्रस्तुतिलाई स्वागत गरौँ है। गायन लिएर उपस्थित हुँदै हुनुहुन्छ निरुता गैरे, उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
नारी शक्ति युएईका सम्पूर्ण प्रथम अधिवेशनका सम्पूर्ण प्रतिनिधिज्यूहरू, कार्य समितिका ज्यूहरू लगायत विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, सहयोगी संस्थाहरूलाई विशेष धन्यवाद दिँदै मैले मेरो म्युजिक ट्र्याक प्ले गरिदिनको लागि अनुरोध गर्दछु। हावा चल्यो सरर 10 नम्बरमा छ है। हावा चल्यो सरर 10 नम्बरमा छ। हावा चल्यो सरर, हावा चल्यो सरर 10 नम्बरमा छ, हेर्नु त।
निर्वाचन समितिको संयोजकज्यू, सदस्यज्यूहरू स्टेजमा आइदिनु होला कृपया। शिवराज बास्तकोटी सर स्टेजमा आइदिनु होला प्लिज। शिवराज बास्तकोटी सर स्टेजमा आइदिनु होला। यस संस्थाकी अध्यक्ष सङ्गीताज्यू आएर उहाँहरूलाई सम्मान गर्नुहुनेछ। कृपया जहाँ पनि हुनुहुन्छ स्टेजमा आइदिनु होला। अध्यक्षज्यू स्टेजमा आइदिनु होला।
धन्यवाद तपाईँहरूलाई। अब यहाँ गर्न सकियो, जति गर्न सकियो होइन, अब भोलिका दिनमा पनि गरिन्छ है।
हामीले निर्वाचन सदस्यज्यू चाहिँ संयोजकज्यूलाई एउटा सर्टिफिकेट बनाएका छौँ। यसमा लेखिएको छ, नारीको सम्मान हाम्रो अभियान भन्ने नारी शक्ति समाज UAE, women's power security UAE, स्थापना 2081 सम्मान पत्र। हाम्रो एकता हाम्रो शक्ति हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नारी शक्ति समाज युएईद्वारा आयोजित बृहत सांस्कृतिक कार्यक्रम एवं प्रथम अधिवेशन समारोहमा तपाईँ श्रीज्यूले सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै तपाईँ यस सम्मान पत्र मार्फत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको अथक प्रयास, समर्थक र समाजप्रति देखाउनु भएको निस्वार्थ योगदानको हाम्रो समुदायले मात्र नभई सम्पूर्ण समाजले सेवा र उद्धारको भावना उजागर गरेको छ। हामी तपाईँको यस योगदानको सदैव सम्मान गर्दछौँ भन्दै भविष्य पनि तपाईँको मार्गदर्शन र प्रेरणा र सहयोग अपेक्षा राख्दछौँ। महासचिव बसन्ती रायमाझी, प्रमुख अतिथि राम मोक्तानज्यू र अध्यक्ष सङ्गीता अधिकारी। धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। अब भोलिका दिनमा पनि यस्ता कामहरू गर्दै गर्न पाइयोस्। फोटो खिच्न आयो, राम सरलाई पनि खाने खालको मान्छे आए।
काका काका मुस्कान, हल्का मुस्कान। वाह क्या छ के।
यस्तो मुस्कान
वाह।
र यसै गरी अब हाम्रो निर्वाचक संयोजकज्यू सीता बरालज्यूलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल नारीलाई सम्मान है, हेर है।
निर्वाचन समितिका श्री उहाँहरू जो पनि हुनुहुन्छ, आदरणीय दिदीज्यू, त्यसै गरी आदरणीय दाईहरू, तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको हाम्रो प्रस्तुतिको लागि म यस स्टेजमा निम्त्याउन चाहन्छु लक्स एन्जलजी हुनुहुन्छ कलाकार, उहाँको नृत्य प्रस्तुतिको लागि चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु। खै त ताली, किन कन्जुस गर्नु भएन है? एकचोटि जोस जाँगरले बेसरी ताली बजाइदिनुहोस् त, यो स्टेज तातिनु पर्यो। धन्यवाद।
लागि आगामी दिनहरूमा पनि अझै पनि उहाँको प्रस्तुति देख्न पाऊँ। दिप्सनाजी एकैछिन न, एन्जलजी एकैछिन यहाँ बस्नुहोला र हाम्रो अध्यक्षज्यूलाई चाहिँ म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु, उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछिको प्रस्तुति अब म यतिखेर नाम लिन चाहन्छु। दिप्सना पौडेल, मैले निरा बहिनीको ग्रुपलाई भनेको थियो, त्योभन्दा अगाडि चाहिँ हामी यतिखेर दिप्सना पौडेलको ग्रुपलाई चाहिँ यहाँ निम्त्याउन चाहन्छु। हुनुहुन्छ दिप्सना पौडेल र विनिताज्यू, स्टेजमा आइदिनु होला आफ्नो प्रस्तुतिको लागि। दिप्सना कता हुनुहुन्छ? आउनुभयो? दिप्सनाजीको ट्र्याक रेडी गरिदिनको लागि म प्रविधि कक्षमा अनुरोध गर्न चाहन्छु। ट्र्याक बजाइदिनु होला। 5 नम्बरको ट्र्याक बजाइदिनु होला।
हेलो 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 hello, आवाजै आएन, भन्नुहोस् त। सिमीको बहिनीको सिमी, म अहिले बाहिर छु नि, मेरो वाइफाई छैन। ल ल, तपाईँ कहाँ हो? स्टोरमा हो? ए ल, तपाईँले एकचोटि प्रदीपको नम्बर छ होइन? प्रदीपलाई फोन गरेर ल भाइको डेलिभरी आयो भने पैसा पे गरेर लिइराख भन्नु होइन, आज आउँछ होइन, मेरो डेलिभरी आउँछ आज। अनि मेरो।
किन सेलाउनु भएको सबैजना? अब म अर्को प्रस्तुतिको लागि निरा बहिनीको ग्रुपलाई अघि मैले नाम घोषणा गरिसकेको थिएँ। निरा बहिनीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। निराको ग्रुपमा हुनुहुन्छ पूजन प्रजात र निरा तामाङ, दुईजनालाई म स्टेजमा निम्त्याउन चाहन्छु। प्रविधि दाईबाट चाहिँ 7 नम्बरको ट्र्याक बजाइदिनु होला उहाँहरूको लागि। एकैछिन रोक्नुहोस्, एकैछिन
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तिनैजना भाइ बहिनीलाई। साथसाथै आज शिवरात्रिको दिन पनि रहेको छ, यहाँहरू सम्पूर्णलाई शिवरात्रिको पनि धेरै धेरै शुभकामना छ। यहाँहरूको शिरमा सधैँ शिव भगवानको आशीर्वाद सदाबहार रहिरहोस् भन्दै उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि सङ्गीता अधिकारीज्यूलाई फेरि पनि म यस स्टेजमा निम्ताउँछु। कृपया उहाँ तिनैजनाको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि पनि आग्रह गर्छु।
अघि एकजना भाइको नाम छुटेको थियो, यहाँ नाम पनि आएको छ, पङ्कज भाइ, निरा तामाङ र पूजन। उहाँहरू तिनैजनालाई यो एकदमै दमदार प्रस्तुतिको लागि हामी सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि उहाँहरूको प्रस्तुति हामी देख्ने नै छौँ। र यतिखेर म अर्को प्रस्तुतिको लागि समीर आचार्यज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। समीर आचार्यज्यू स्टेजमा आइदिनु होला। हाम्रो निरा तामाङ सानो बहिनी हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ। उहाँ युट्युबमा अनि भिडियोहरूमा एकदमै एक्टिभ हुनुहुन्छ। मैले पहिलादेखि नै उहाँलाई फलो गरिरहेकी थिएँ। तपाईँहरू सबैजनाले निरा तामाङ युट्युब च्यानललाई पनि एकचोटि सर्च गरेर हेर्न सक्नुहुनेछ है।
पूर्ण अतिथिज्यूहरू र यस प्रथम अधिवेशनमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। होइन त, सबै खानामा व्यस्त हुनुहुन्छ। शिवको नाममा एकचोटि जोरदार ताली बजाउनु होला।
आचार्यज्यूको ट्र्याक बजाइदिनु होला। समीर आचार्यज्यूको ट्र्याक प्ले गरिदिनु होला प्लिज। प्राविधिकमा बस्नुभएका मित्रलाई जानकारी गराउन चाहन्छु, समीर आचार्य लेखेको ट्र्याक प्ले गरिदिनु होला प्लिज।
सोल्टिनीलाई लस्सो। Thank you so much. सबैजना नाच्नुपर्छ है, समय धेरै छैन, सबै खाना खान व्यस्त हुनुभएको छ। लहर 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 लहर, सबैजना नाच्नु, ताली बजाउनु। सोल्टिनीलाई गुलाबको फुल दिउँला, तिमीलाई माया अरूलाई फुल दिउँला। सोल्टिनीलाई लसो, अरूलाई हेलो हाई, सोल्टिनीलाई लसो। हिजो भेटा मान्छेसँग झ्याप्पै माया बस्यो, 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 झ्याप्पै माया बस्यो, हिजो भेटा मान्छेसँग झ्याप्पै माया बस्यो। अलिकति बेस उठाइदिनु न। खै त खै नाचेको खै, हल्ला पुगेन है।
झ्याप्पै माया बस्यो, हिजो भेटा मान्छेसँग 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 झ्याप्पै माया बस्यो। हो कि होइन? हल्ला ठोकेर खाऊ।
गर्न चाहन्छु। निकै मिठो प्रस्तुतिको लागि धन्यवाद नदिकन बस्न चाहिँ सकिँदैन। हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि सङ्गीता दिदीलाई अनुरोध गर्न चाहन्छु। यसपछिको प्रस्तुतिको लागि चाहिँ म सुजाता थापा नृत्य लिएर आउँदै हुनुहुन्छ। सुजाता थापाजीलाई तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
साथीभाइ कर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा। साथीभाइ कर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा।
ए पछाडि लन्डनको चिसोले समाउला, पछाडि लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अनि माया छेउमै बस्नु।
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै झैँ हुने। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै झैँ हुने। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै माया नगर्ने नरोएर।
सुजाता सुन्दर दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, यतापट्टि तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई स्टेजमा स्वागत गर्नको लागि तपाईँहरू तयारी रहनुहोस् है। ताली त मैले यति पनि सुनिनँ, यति पनि। जस्ट ओपन डान्स ग्रुपबाट हाम्रो।
जुनसँग चम्किनेछ, घामसँग उदाउँछ, फेरि पनि सुखको दिन हामी माझ मुस्कुराउँछ। एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू।
प्रस्तुति, यहाँहरूको प्रस्तुति अब थोरै थोरै बाँकी छ, लगभग 2-3 जना मात्रै बाँकी हुनुहुन्छ। एकैछिन धैर्य गर्नुहोस्, हामी कार्यक्रमलाई समाप्त गर्नेछौँ सबैजना मिलेर। नआत्तिनु होला, हामी फटाफट कार्यक्रम।
हामीले चाहिँ एउटा संस्था, एउटा समाज जुटाउन र संस्था बनाएर अगाडि बढाउनलाई सफल भएका छौँ।
That's the advantage of someone who squares at that pace.
सम्पूर्ण हाम्रो नारी शक्ति समाजका सम्पूर्ण हाम्रो टिमहरूलाई धेरै मेहनत गरेर, धेरै रात दिन अहोरात खटेर यसरी यहाँ ल्याएर चाहिँ ल हामीले प्रस्तुत गऱ्यौँ, हामीले गर्न सक्छौँ
Pradi.